101 छन् हाम्रो गाउँमा, 101 छन् हाम्रो गाउँमा, सबै तगडा। ऊभन्दा ऊ तगडा, ऊभन्दा ऊ तगडा, सबका सब तगडा। यही तगडै तगडाको कारणले गाउँभरि जन्म्यो लफडा। आफ्नो ढङ्ग केही छैन, देशलाई दिने दोष। देश बनाउने हामीले नै हो, कहिले आउँछ होस। अल्छी छन् है सबैजना, गर्दैनन् के काम। बसी बसी सुत्ती सुत्ती खानु पर्ने माम। एउटा आउँछ खुट्टा तान्छ, अर्को आउँछ टुप्पी तान्छ, एउटा हुल झर्किन्छ, अर्को हुल तर्किन्छ, एक थरी हाँसिरहन्छ, अर्को थरी रोइरहन्छ। बाबा 101 छन् हाम्रो गाउँमा सबै तगडा। यही तगडै तगडाको कारणले गाउँभरि जन्म्यो लफडा। लफडा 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 जन्म्यो लफडा लफडा।
अब हेर है, गेम कसरी हान्नुपर्छ मसँग सिक तैँले। आयो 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 आयो। अब हेर है, अब यो गेम कसरी जित्नुपर्छ काकासँग सिक।
काका तिम्रो त एकै आउँछ, हेर त यहाँ।
हेर हेर हेर, हेर्दै जा।
ल हेर।
त नाका पुरेले गर्दाखेरि यहाँ एक परो। हुन त अब यत्रो मेहनत गरेर खेलेको कामै लागेन नि।
खायो खायो।
यो 61को सापले खाँदाखेरि 3बाट सुरु गर्नु पर्यो। ल खेल दामना
हेर काका, मेरो त छक्कै आउँछ, हेरिराख है।
राम्रोसँग है।
यी
हेर भाइ, यो गेम जित्ने भनेको मैले नै हो। त केवल माखोस्
जित्यौ तिमीले, मैले चाहिँ जित्छु, मैले चाहिँ जित्छु यो गेम त।
होइन को आयो। ए बकन्त हेर त, चिनिस?
हजुर नमस्कार।
नमस्कार।
आँडेबा भनेको हजुर हो?
हजुर हजुर, मै नै हो आँडे।
ए, म हाम्रो ब्याङ्कबाट आएको।
ए
हजुरले 2.5 वर्ष अगाडि हाम्रो ब्याङ्कबाट 2.5 लाख नै लोन लिनुभएको रहेछ। अबको 2-3 घन्टाभित्र हजुरले लोन तिर्नु भएन भने हजुरको घर लिलाम हुन्छ है, बुझिराख्नु होला।
लिलामी हुन्छ के भन्छ यसले? हेर त यो पढ त, म त जान्दिनँ।
लिलामी हुन्छ अरे काका। साँच्चीकै रहेछ नि, 2.5 लाखको सित ब्याजसँग 3.5 लाख भएको रहेछ।
साँच्चीको रहेछ।
ओ काका,
अब के गर्ने त अब बाबु? खै अब लिलामी गर्ने भनेपछि यो घर चाहिँ अब गोर जस्तो छ, अब के लिलामी गर्छौ खै? अब ढोका पनि मैले करिबन करिबन 2 वर्ष भयो बाबु नभेट्टाको। यसो अब खोज न बाबु, अब यसो ढोका सोका यसो भेट्टाउँछौ कि खोज त बाबु। अन्त बाबु हेरौँ, यतै यतै हुनुपर्छ ढोका। अस्ति साल यही भयो जस्तो मान्थे।
होइन, यो घर हो कि गोठ हो कि कस्तो खालको छ यो? अचम्मैको छ त नि। है तेरिका आँडेजी, त्यस्तो भनेर त कहाँ भयो र? लोन खाएपछि त तिर्नु पनि पर्यो नि। लौ न बरु चाँडो गर्नु पर्यो, मलाई त हतार पनि छ, अन्त पनि जानु छ नि।
तेरिका बाबु एकछिन के यहाँ यसो यो गेम एकदमै ठुले गेम हो यो, होइन?
एकैछिन बस्नु न।
यो गेम हामी खतम गरेर भ्यायो अरे तिम्रो पैसा तिर्दिन्छौँ बाबु।
हो काका,
राख त।
तिर्दिन्छौँ, ढुक्क बस्नु।
अब हेर, तिर्की तिर्की
काका।
लौ न आँडेजी, छिटो गरिदिनु पर्यो, मलाई त बेर भयो नि।
मात्रै पर्छ।
घरमा यत्रो ब्याङ्कको मान्छे आइरहेछ, तपाईँलाई वास्तै छैन।
तेरिका बाबु ल्याङ ल्याङ नगर त, यहाँ मान्छेको यहाँ दिमागले काम नगरिरहेको बेलामा यो काम नगर त बाबु। यो गेम यो यहाँ बिग म्याच भइरहेको छ, ल्याङ ल्याङ गर्ने हो?
त्यो ल्याङ ल्याङ गर्ने
यस्तो गर्यो भने पैसा सैसा दिन्न म त, होइन?
दिन्नौँ हामीले पैसा सैसा दिँदै दिन्नौँ। लौ काका,
एकछिन चुप्प लाएर बस्नु त्यहाँ। ल आयो, तिर्की तिर्की मात्रै पर्छ यार। ल ल ल चल चल चल।
ल काका,
होइन हौ आँडेजी, ब्याङ्कमा यत्रो मान्छे ब्याङ्कको आएर बसेको छ, तपाईँलाई वास्तै छैन।
पैसा तिर्नुहुन्छ कि म कानुन बमोजिम अगाडि बढौँ? हँ?
ए काका, अघि नैदेखि यो बोलिराखेछ, यसको मैले घुचुकमा हानिदिउँ, तिमीले आदेश मात्रै देऊ त काका।
नकरा नकरा, चुप लाग। अब केटो अलि रिसै कमै आउँछ, यो फेरि मुडे छ। यसले त अस्ति त्यहाँ काइलो, त्यो काइलोको छोरालाई खक्लक्कै पारो नि। नकरा बाबु नकरा, म मिलाएर आउँछु। त चाहिँ यहाँ यसो मिलाएर राख यहाँ गोटी।
हुन्छ काका।
म आउँछु भर्खरै। जाऊ बाबु जाऊ। मैले यहाँ पानी चिनेको छु क्या, एक ठाउँमा चिनेको छु, त्यहाँ पैसा दिन्छ।
ए काका, म पनि आएँ।
यहाँ आइस न पनि।
आएँ म पनि।
यो मेरो नास्रो हो बिचरा, जहाँ गए पनि पछि पछि लाउँछ। आइज। आऊ है बाबु आऊ। घर यो केटो बुझाकी छ। आउनुहोस् बाबु आउनुहोस्। सुब्दारा, ए सुब्दारा, होइन यो कहाँ गयो कुन्नी? त्यो टोयलेट त बसेन।
काका, हामी आएको देखेर लुको यो क्या सुब्दारे।
हुन नि सक्छ। ए सुब्दार,
फेरि यो फटा आएछ के रे? ए फटा, तँलाई मैले मेरो घर नटेक भनेको होइन, फेरि आइस। होइन फेरि तैँले के योजना बनाएर आइस अरे? अनि फेरि उहाँ नयाँ मान्छे त मैले चिन्न सकिनँ त, उहाँ को हुनुहुन्छ?
अब नयाँ मान्छे हाम्रो गाउँमा आउनुहुन्न, जो आए पनि रिसाइरहेको छ यो भने।
अनि को आयो भनेर यसो सोध्न त पर्यो नि।
चुप लाग, मसित हिँड्दा एउटा सानो सल्लाह छ क्या।
फटा त होइन नि केही?
होइन हिँड, मसित हिँड्दा त एउटा सल्लाह छ।
के हो तेरो ए भन त।
सुन्न, मलाई एकदमै गाह्रो पर्यो हेर।
भन भन।
यो मान्छे गचगचै छ, योसँग मैले 300 रुपियाँ ऋण ल्याएको थिएँ। त्यो पैसा घरि घरि ले ले भन्दै मेरो घरसम्म आइसकेछ भने। हेर्न अनि हेर त मेरो कति धेरै इज्जत छ, मेरो भन्दा पनि तेरो बेइज्जत गर्दैछ त्यसले।
जम्मा 300 को लागि तेरो घर आयो? मेरो गाउँमा आएर 300 को लागि थर्कायो तँलाई?
अनि हान्न पर्दैन, यसलाई यसो 300 रुपियाँ जति दे त, तँसँग भए पनि म पछि तँलाई दिउँला, अहिले मसँग छैन।
हान्दिम।
हेर तँलाई थाहा नै छ मेरो नाजुक छ अवस्था, दे त 300 रुपियाँ जति।
यस्तो छ बाबु, पैसा त मसँग नि छैन, ससुराली गएको हिजो, खाम छ, यो खाममा कति छ पैसा हेरेर तँलाई चाहिँ
ए ल ए पैसा त रहेछ त।
देखिस्।
यसो 300 रुपियाँ जति मिलाइन है। ल है, त्यही गर है त।
तँलाई दिन्छु।
ल ल ल ल।
ल म पठाइदिन्छु। ल होइन बाबु, कहाँ गए यिनीहरू?
जहाँ गयो नि के भयो त, तिम्रो पैसा खन खन्ती दिए त भयो के रे, जहाँ गयो नि जान्छन् मेरा काका, तिमीलाई के भयो? तिमी चुप्प लाउन, तिम्रो पैसा त दिए भयो नि, तिमी चुप्प ला।
ए बाबु, मैले कुरा गरिदिएको छु होइन, त्यो कति 3 होइन? ल मैले त्यहाँ कुरा गरिदिएर छोडिदिएको छु। ल्याउनु है।
मलाई त अलि विश्वास लागेन नि आडे बा, तपाईँ त हेर्दा फटाफटा जस्तो देखे।
तेरिका, तिमीले पनि मलाई विश्वास गरेन बाबु। ए सुब्दारा, मैले भनेको त 3 देश है।
ल ल भ 3 होइन?
3।
ल ल ल
ल बाबु है त, म अहिले लाग्छु, बिदा हुन्छु बाबु है।
हस्, हुन्छ हुन्छ।
ल ल ल बाबु ल।
ल बा, ढिलै भए पनि उहाँले दिन भन्नुभएको छ, खै मलाई दिनुहोस् त, म गइहाल्छु, हतार भयो। तपाईँलाई नि कति हतार हुँदो रहेछ गाँठे, यो ब्याङ्कवालालाई कति हतार भएको। लौनु। होइन यो के दिनुभएको? मलाई त 3 लाख भनेको 3 लाख के दिएको यो? 3 लाख भने आँडेले? मलाई त 300 रुपियाँ दिनु भनेर गएको त आँडेले। फेरि फसाएछ नि, राख्नुहोस् तपाईँको पैसा।
लफडा।
होइन, नयाँ नयाँ मान्छे देख्छु त, नयाँ नयाँ मान्छे देख्छु त। ल ल को होला?
मेरो नाम त अप्सरा हो नि, हजुरको नि?
उनी आकाशबाट झरेकी अप्सरा, कवि गीतकारले वर्णन गरेकी अप्सरा, देवलोकमा ठुलै बहस चलेपछि देवताहरूले नै निधो गरेपछि उनी मेरो भागमा परेकी अप्सरा, उनी मेरो भागमा परेकी अप्सरा, उनी आकाशबाट झरेकी अप्सरा, कवि गीतकारले वर्णन गरेकी अप्सरा, उनी आकाशबाट झरेकी अप्सरा, कवि गीतकारले वर्णन गरेकी अप्सरा।
पहाड घर कता अनि नानीको?
मेरो बागलुङ धम्जा, हजुरको नि?
मेरो अब यही हो। अनि यो काजी तिम्रो को पर्छ?
दाई, ठुल दाई।
ए दाइ पो।
हजुर।
खतम छ यो बाबु।
होइन, यहाँ के चलिरहेछ यहाँ?
चिन्नुहुन्छ मेरो ठुल दाईलाई?
माया चलिरहेछ।
के अरे के अरे? यो अप्सरी बागलुङदेखि आएको 2 दिन भयो होइन? अलिक गतिलो केटाहरूसँग बस्यो नि त, यस्ता पिन्ना खाने बुढाहरूसँग ल्याएर बसिन्छ। उहाँ भाइले चाहिँ झन् अलिक गतिलो केटा खोलेर बिहा गर्दैन भनेर पठाएको छ कि जा खुरुक्क बागलुङ जा, भोलि बिहानै जा। कता गयो यो बुढो? हँ, मान्छे सान्छे चिन्नु छैन, जो आयो त्यहीसँग गफ गरियो छ, बसियो छ, मस्कियो छ। जा गएर भित्र गएर बस्छ, बाहिर बस्नेहरूमा मान्छे आएपछि भित्र बस्ने हो छोरी मान्छे बसी।
होइन कि दाई, हजुरले मान्छे चिन्नु भएन कि, उही हाम्रो पहाड घरको मान्छे रहेछ नि त। अनि
मेरो गाउँको मान्छेलाई मैले नचिनेर तैँले चिन्छेस्, हिजो आइकीले चिन्छेस्।
होइन, हजुरलाई राम्रोसँग चिनेको,
यी सबभन्दा फटा आउने यो आँडे भन्ने यो अहिले आएको फटा बुढो हो यहाँको।
तपाईँले चिन्नु भएन कि दाई मान्छे? दाई हजुरले कुरा बुझ्ने गर्नु के, म आएको हिजो अस्ति 2 दिन भइसक्यो, जाडो यस्तो छ, घरभरमा बसिराख्दाखेरि आगो तापिराख्दा नि ज्यान फुर्तिलै भएन। म यसो गाउँतिर घुमेर आउँछु, यसो कोही चिने जानेकोलाई यसो भेटेर आउँछु, चिनजान हाम्रै पहाड घरको त छन् नि यहाँनिर।
यस्ता नचाहिने नचाहिने कुरा नगर है मसँग। घुम्न मन छ भने घर घुम, बाहिर निक्लेर वरिपरि घुम, गाउँ घुम्ने कुरा गरिछेस्। यही चालो भने तँलाई मैले भोलि टिकट काटेर बागलुङ पुऱ्याइदिन्छु। भित्र गएर बस।
बाबु र मलाई मेरो हिस्साको जग्गा चाहियो।
ए भनेपछि मेरो छोरोलाई आफ्नो हिस्साको जग्गा चाहियो।
चाहियो।
मैले तिमीलाई पहिल्यै तिम्रो हिस्सा चाहिँ दिन खोजेको थिएँ, यति राम्रो छोरोलाई होइन। तिमी बस यहीँ, म लाल पूर्जा ल्याएर तिमीलाई दिन्छु है मेरो हिस्साको तिमीलाई।
हुन्छ हुन्छ। होइन बाबु र कहिलेदेखि दयालु भने, अरू बेला त पिट्थे लखाट्थे, होइन आज त मेरै भागमा भएको दिने भने नि त।
बाबु तेरो नाममा भएको यही हो, मैले तँलाई पिट्दिनँ, हात हाल्दिनँ, खुरुक्क उतै फर्केर जाने, यता फर्कँदा नफर्कने, सुन्यौ कि नै? हात हाल्दिनँ मैले आज, आज मेरो व्रत छ, हात हाल्दिनँ, खुरुक्क जाने, फर्केर आउने होइन।
बाउले नि आज आएर घरबाट निकालिदिए। कस्तो जाडो छ, जाने ठाउँ कोही छैन। आफ्नै रगत भएर नि यस्तो गर्छन् बाउले। यस्तो गर्ने भए त पहिल्यै निस्केर जान्थे। जिन्दगी पनि मेरो जिन्दगी कुकुरको जस्तो जिन्दगी भयो मेरो। अब कहाँ जाने होला, अब कहाँ जाने होला? आँडे भएकोमा जान्छु।
ओ अप्सरे, म त्यहाँ यसो गाउँमा पानी लगाएको छु, हेर्छु त्यहाँ चिया बनाएर त्यता पछाडि ले है।
हजुर हस् दाई। ओ दिपांशु, यहाँ आऊ त बाबु।
हजुर भन्नु।
यो छ नि अघिको त्यो गाडीवाला के पहाडी भाइलाई दिनु है यो फोन नम्बर है।
हस्।
एकै नजरमा माया बस्यो है
मेरो नाम त अप्सरा हो नि, हजुरको नि?
हेरिदिनाले, त्यो आँखाले जिउँदै मार्यो है, ओठ टोकी हाँसिदिनाले। एकै नजरमा माया बस्यो है, लुकी छिपी हेरिदिनाले।
अरे यो फुल र अप्सराको चिउरोमा ट्याक्क राखिदिँदा त मेरै हो जस्तो लाग्छ नि। त्यो कुलङ्गार काजी पो छ त, बिहा हुने हो कि होइन? ए बोकन्त, बोकन्त, ए बोकन्त, भने बेला कहिले भेटिन्न यो, कहाँ मरो फेरि यो। आया। माया भन्ने चिजले पनि।
लाउनु यो अप्सरा दिदीले दिनुभएको लाउनु।
अप्सराले देखिन् माया लप्पर है लप्पर। ल यो ल र अप्सरालाई देऊ है बाबु। ल ल। के पठाइछ? ओहो, नम्बरै पठाइछ त मरीले। ए भोकन्ते छिटो बाहिर आइज। ए भोकन्ते छिटो आइज न।
काका किन बेरो फुस्किने गरी चिच्चा छौ?
तँलाई हान्दिन म आज बाबु। ए राजा खुसीको खैर छैन। यो नम्बरमा फोन हानिहाल्छ त छिटो।
के हो काका? फोन
यो माथिल्लो है, माथिल्लो, तल्लो होइन, तल्लो नहेर त्यहाँ। अब हुन्छ, छिटो हान छिटो।
ए लौ काका
के भयो? के बोल्दैन त?
लाउँदैछ, फोन लाउँदैछ।
ए हेलो, म बोलेको नि, तिम्रो आडे सन्चै छौ? के हो, भेट्ने भए भेटु, बरु सुन न, अबको चोटि भेट्दा मलाई एउटा मोबाइल चाहिन्छ। हो, ल ल ल ल, हुन्छ।
काका को हो र? ए काका को हो?
अब हेर, तेरो काकाले काकी लिएर आउँछ, बुझ्छस्?
काकी काकी
अनि काकी नमस्ते।
नमस्ते आडे बा। के भयो?
यहाँ खुसीको खैरो छैन, बुझ्छस्? अब चाहिँ मैले बिहे गर्न लागेको।
बे आडे बाको
अनि
हो काकाको बिहे।
ल हाँस्ने, ल हाँस्ने, ल ल।
मलाई बाउले घरदेखि निकालिदिए। आडे बा बाउले घरदेखि निकालिदिए।
अनि के रे, के रे, छोड्दै त्यस्ता गर्छ। आजदेखि त पनि मेरो घर बस्नुपर्छ, बुझिस्?
बुझे।
यसलाई भित्र लगेर टन्न मासु भात खुला।
यही तगडै तगडाको कारणले गाउँभरि जन्म्यो लफडा।